नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा अत्यन्तै गहकिला विचारहरू, ऐतिहासिक महापुरुषका भनाइहरू लिएर प्रस्तुत भइसकेको छु। सानो छोटो भिडियो छ तर कुरा गहिरा छन्, अवश्य पनि ध्यान दिएर सुन्नुहोला। कुनै पनि अवसर सानो र ठुलो भन्ने हुँदैन। बुद्धिमान मानिसले सानो अवसरमा पनि आफ्नो बुद्धि लगाएर ठुलो अवसरमा परिणत गर्दछन्। बितेका कुरामा पश्चाताप गरेर बस्नु भनेको सामुन्यमा आएको अवसर गुमाउनु हो। आफूले आफैलाई चिन्दा जति आनन्द आउँछ त्यस्तो आनन्द अरू केही कुराबाट पनि पाउन सकिन्न। रिस पालेर बस्नु भनेको अरूलाई हिर्काउने नियतले तातो कोइलामाथि हात समाइराख्नु अथवा तातो कोइलामा हात हाल्नु जस्तै हो, अथवा हातमा कोइला राख्नु जस्तै हो। पैसाको शरीर जति सुन्दर होस् अनुहार सधैँ कालो हुन्छ। त आदरणीय दर्शक महानुभावहरू, यस्ता यस्ता भनाइहरू, विशेष भनाइहरू छन्। यो कुरालाई अवश्य पनि ध्यान पुर्याउनुहोला, विचार पुर्याउनुहोला, बुद्धि पुर्याउनुहोला। यस्ता महान दार्शनिक भनाइहरू मैले हजुरहरूलाई सूत्र ज्ञान नामक पुस्तकबाट साभार गर्दैछु र यसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। पुस्तक यस प्रकार छ। हजुरहरूसँग यो पुस्तक छैन भने अवश्य पनि यसै भिडियो मार्फत सुन्न सक्नुहुनेछ र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गर्न सक्नुहुन्छ ताकि जनजनमा यस्ता हितकारक उपदेशकहरू पुग्न सकुन्, सबैले सुन्न जान्न सकुन्, बुझुन् र जीवनलाई सार्थक बनाउन्। सबैको भलो होस्, सर्वे भवन्तु सुखिनः भनेको त्यसै भनेको होइन। र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र कुनै पनि ज्योतिषीय सम्बन्धी, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर त पनि स्क्रिनमा देखिसक्नु भएकै छ होला। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।